नेता र उपसभापति बनाएका छौँ। विजय गच्छदार ठुलो नेता हो र विजय गच्छदार योभन्दा पनि ठुलो नेता बन्न सक्छ भनेर अहिले भर्खरै पार्टी सभापति शेरबहादुर देउवाले भनेर जानुभयो। म तपाईँहरूसँग अन्तिम अनुरोध गर्न चाहेको, यो कार्यक्रममा हजारौँको सङ्ख्यामा उपस्थित भएर पार्टी सभापति शेरबहादुर देउवाको 10-15 मिनट 10-12 मिनटको भाषण, धेरै लामो भाषण थिएन, तर उहाँले बहुत मार्मिक कुरा भनेर जानुभएको छ। म नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मेरा साथीहरू यहाँ मञ्चमा हुनुहुन्छ, धेरै नेताहरू यहाँ म सँगसँगै अहिले हुनुहुन्छ, हाम्रा नेपाली कङ्ग्रेसका नेताहरू, एमाले पार्टीका नेताहरू पनि केही नेताहरू म देखिरहेको छु। यो कार्यक्रममा काङ्ग्रेस मात्रै होइन, कम्युनिस्ट पार्टीका शुभचिन्तकहरू पनि मैले धेरै ठुलो सङ्ख्यामा देखेको छु। बहकाउमा परेर केही फाइदा छैन। विजय गच्छदारको 50 वर्षको राजनीतिक इतिहासलाई कसैले एक दिनमा आएर मेटाउन चाहन्छ भने मलाई पुरा विश्वास छ, यो बर्जुको जनता मात्रै होइन, क्षेत्र नम्बर 3 का जनताले मुखतोड जवाब भोलि आउने समयमा दिनेछ र फेरि पनि विजय गच्छदारलाई त्यही माया र स्नेह समर्थन तपाईँले दिनुहुन्छ। युवाहरूलाई मेरो विशेष अनुरोध छ, आज मात्रै मैले केही युवाहरूलाई केही सम्बोधन गरेर आएको छु। म त्यो युवाहरूलाई भन्न चाहन्छु, युवा भाइ बहिनीहरू, तपाईँहरू विद्यार्थीहरू, भर्खर एसएलसी पास गरेका हाम्रा छोराछोरीहरू, तपाईँहरू बाबुआमाप्रति श्रद्धा राख्नुहोस्। बाबुआमाले जन्माएकोमा आमा जन्माएको पितालाई तपाईँले जति सम्मान, पितृदेव भव भन्छ, पितृ भन्नाले आमा बाउ देवता जस्तो हुन्छ। तपाईँहरूले सुन्नु भएको होला, अतिथि देव भव। अतिथिहरू जो तपाईँको बर्जुतालमा निरीक्षण गर्न आउँदा, पर्यटक भएर आउँदा, त्यो अतिथिलाई भगवान जस्तो मान्नुहोस्, अनि मात्रै अतिथिले तपाईँलाई डलर खर्च गरेर जान्छ। तपाईँको विकासमा अतिथिले केही गरेर जान्छ। यहाँ बर्जुतालमा साइबेरियाका चराहरू आउँछन्। यहाँ म त्यो चाहन्छु, म खुसी छु चितवनको विकासमा थारूहरूले गरेको प्रगतिको प्रति म खुसी व्यक्त गर्न चाहन्छु। म खुसी व्यक्त गर्न चाहन्छु कोशी चप्पुको जनता, तपाईँहरू आफ्नै सुनसरी जिल्लाको कोशी चप्पुमा जानुभएको होला। मरुभूमि जस्तो थियो त्यो कोशी चप्पु, त्यहाँ पूर्व पश्चिम कुस्सा लौकी त्यो क्षेत्रमा, नगरको क्षेत्रमा जानुहोस्, त्यहाँ विदेशीहरू अस्ट्रेलियाको, डेनमार्कको, स्विजरल्यान्डको, चिनको, जापानको विदेशीहरू त्यहाँ आउँछन्। 15-15, 20-20 दिनसम्म त्यहाँ।